परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाओंको राजा, प्रभुहरूको प्रभु, हामी सबलाई प्रेम गर्ने हाम्रा परमेश्वर प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। त्यसकारण उहाँ नै प्रभु येशू ख्रीष्टको नाममा जतिजना जुम, फेसबुक, युट्युब र अन्य सामूहिक सञ्जालबाट हामीलाई फलो गरिरहनुहुने प्रियजनहरूलाई उहाँ नै प्रभु येशू ख्रीष्टको नाममा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। म दिउँसो प्रार्थना गर्दै थिएँ, परमेश्वरले भन्नुभएको थियो, तैँले तेरो मान्छेलाई बिर्सिनुहुन्न है, तैँले तेरो मान्छेलाई बिर्सिनुहुन्न है, ब्याङ्ककको कुरा याद गर्नुपर्छ है, रातभरि प्रार्थना गरिदिएको भन्दा हो प्रभु। अनि मैले आज यता मेरो जुममा वचन रहेनछ अनि आज त म जम्मा हुन्छु, जोइन हुन्छु। अस्तिको हप्तामा पनि प्रभु बोल्दै हुनुहुन्थ्यो, किनभने आज तपाईँहरू सबैजना हामीहरू परमेश्वरको चोखो वेदीमा आएका मानिसहरू हौँ। आमेन। अहिले आराधना म सुन्दै थिएँ, म पनि परमेश्वरलाई धन्यवाद दिँदै थिएँ, भन्दै थिएँ, परमेश्वरको चोखो वेदीमा, परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। हामी सबले भन्नेछौँ, परमेश्वरको चोखो वेदीमा चढाउनेछौँ हाम्रो जीवन। मेरो सारा हृदयले मेरो सारा हृदयले येशू चढाउँछु तपाईँलाई, येशू चढाउँछु तपाईँलाई, येशू चढाउँछु तपाईँलाई। मेरो सारा हृदयले, मेरो सारा हृदयले तपाईँलाई महिमा होस्, येशू तपाईँलाई महिमा होस्, येशू तपाईँलाई महिमा होस्। हालेलुया। हिरा बर बर बर। मेरो परमेश्वर, मेरो सहारा, तपाईँको वचन मेरो ज्योति। येशू प्रभु, साँच्चै नै प्रभु, आज म प्रभु भन्दछु, मेरा परमेश्वर, मेरो परमेश्वर, मेरो सहारा, तपाईँको वचन, तपाईँको वचन मेरो ज्योति। अन्धकारमा पनि ज्योति दिने ओ प्रभु, अन्धकारमा पनि ज्योति दिने यस लर्ड, यस लर्ड, तपाईँलाई, सिर्फ तपाईँलाई, तपाईँलाई महिमा होस्, तपाईँलाई महिमा होस्। मेरो जवान, पापिष्ट जवान तपाईँ परमेश्वरको चरणमा ल्याउँदछु, चोखो वेदीमा ल्याउँदछु प्रभु। प्रभु धन्यवाद। आज हामी प्रभु तपाईँ परमेश्वरको चरणमा आउने मौका पाएका छौँ।
येशू प्रभु तपाईँलाई धन्यवाद दिन्छु। अनि प्रभुले मलाई यस्तै दिनुभएको थियो गीत, तेरो जीवन भनेको के हो थाहा छ? मेरो वेदीमा लिएर आउनुपर्छ। मेरो वेदी कस्तो त थाहा छ? मेरो वेदी अत्यन्तै चोखो छ, पवित्र छ। तब त कस्तो हुनुपर्छ थाहा छ? पवित्र हुनुपर्छ। त मात्रै पवित्र भएर हुन्छ र थोरै? तैँले पवित्र जाति सृजना गर्नुपर्छ, पवित्र जाति सृजना गर्नुपर्छ। हो प्रियजनहरू, आज परमेश्वरले हामीलाई पवित्र जाति सृजना गर्नलाई हामीलाई नियुक्ति दिनुभएको छ। आमेन। हामीलाई नियुक्ति दिनुभएको छ, तपाईँलाई नियुक्ति दिनुभएको छ। प्रभुले मलाई देखाउँदै हुनुहुन्थ्यो प्रार्थना गर्दा, प्रभु म प्रभु तपाईँको चोखो वेदीमा म आउन चाहन्छु, तर म कसलाई लिएर आउँ, कसरी लिएर आउँ? परमेश्वरले देखाउनु भयो भने यो त हो मण्डलीको लागि ईश्वरीय चेलापन, अनुशासनमा चेलापन गर्नुपर्दछ। प्रभुले यो भिजन देखाउनु भयो। तैँले सुसमाचार सुनाउन जानुभन्दा पहिला, तैँले सुसमाचार सुनाउन जानुभन्दा पहिला त अनुशासित हुनुपर्छ अनि तैँले ईश्वरीय अनुशासनको पालना गर्नुपर्छ आफूले आफूलाई र अनि अरूलाई पनि सिकाउनुपर्छ। अनि म भन्दै थिएँ सुसमाचार सुनाउन जाने सिद्धान्तहरूमा आज 19औं भागमा म यो परमेश्वरले देखाउनु भएको कुराहरू बताउँदछु। आज परमेश्वरले यो शीर्षक दिनुभएको छ, मण्डलीको लागि ईश्वरीय अनुशासन चाहिँदछ। अनुशासन, आध्यात्मिक अनुशासन चाहिँदछ प्रियजनहरू। आध्यात्मिक विकासको लागि हामीले अब के गर्ने, कुन चाहिँलाई नमुना लिने त अपोस्टलिक अभ्यासहरू गर्नुपर्छ भनेर परमेश्वर देखाउनु भएको छ। प्रेरितीय अभ्यासहरू गर्नुपर्छ भनेर परमेश्वरले देखाउनु भएको छ। आज हामीलाई परमेश्वरले भन्नुभएको छ, तिमीलाई मैले सांसारिक क्रिस्चियन बनाउन खोजेको थोरै हो र। मण्डलीको लागि आज सारा मण्डलीहरू छन्, कति मण्डलीहरूको लागि तिम्रो जीवन ईश्वरीय अनुशासन कायम गरेर बन्नुपर्छ र अरूलाई पनि बनाउनुपर्छ भनेर भन्नुभएको छ। पवित्र जीवन जिउनुपर्छ भन्नुभएको छ। त्यसकारण मैले सोधेँ प्रभुलाई, प्रभु यो मण्डलीको लागि ईश्वरीय अनुशासन चाहिँ कसरी गर्ने, के हो यो भनेर मैले सोधेँ। सोद्धाखेरि प्रभुले चारवटा कुरा बताउनु भयो मलाई। यहाँहरूको माझमा त्यो चारवटा कुरा म पस्किन चाहन्छु। आमेन। पहिलो कुरो के छ भने ईश्वरीय अनुशासनको मूल्य बुझ्नु। ईश्वरीय अनुशासनको मूल्य के छ? सुनको मूल्य कति छ? अहिले त एक तोलै सुन एकदम छोइ नसक्नु छ। एक टन सुन कति होला? त्योभन्दा पनि ज्यादा ईश्वरीय अनुशासनको मूल्य छ प्रियजनहरू, परमेश्वरले देखाउनु भएको छ। किनभने सुन त क्रिस्चियन मेरा जनताको लागि सुन त केही होइन। म स्वर्गमा आएपछि उनीहरूलाई सुनकै सडक दिन्छु, सुनकै सडक दिन्छु। किन सुनको लागि मरिमेटेका छौ? ईश्वरीय अनुशासनको लागि मरिमेटन। ईश्वरीय अनुशासन चाहिँ के हो त प्रभु भनेर मैले भन्दै थिएँ। यसकारणले प्रभुले देखाउँदै हुनुहुन्थ्यो, चर्चको लुकेका रत्नहरूमध्ये एउटा ईश्वरीय अनुशासन हो। रत्न, अत्यन्तै महत्त्वपूर्ण रत्न, मूल्यवान रत्न के पो त भन्दा ईश्वरीय अनुशासन हो। दुःखको कुरा, आधुनिक इभान्जेलिकलहरूले यस क्षेत्रमा प्राय शिक्षण र प्रोत्साहनलाई व्यवस्था गर्दछन्, जस्तो कि उपवास बस्ने कुराहरू व्यवस्था गरिएको छ, परमेश्वरको प्रतीक्षा गर्ने, परमेश्वरलाई पर्खिने कुराहरू व्यवस्था गरिएको छ, बिहान सबैले उठेर प्रार्थना गर्ने कुराहरू व्यवस्था गरिएको छ, शिर ढाक्ने कुराहरू, महिलाहरूले शिर ढाक्ने कुराहरूलाई वास्ता गरिएको छैन, प्रचलित प्रार्थना बिहान बेलुकै दिउँसै प्रार्थना गर्ने कुरालाई वास्ता गरिएको छैन, व्यवस्था गरिएको छ। व्यवस्थित प्रकारले बाइबल पठन गर्ने, बाइबल सिक्ने कुराहरूलाई व्यवस्था गरिएको छ। अनि त्यस्तै बाइबल कण्ठ गर्ने र प्रार्थनामा घुँडा टेक्ने जस्ता अभ्यासहरूलाई कानुनी रूपमा क्रिस्चियनहरूले यो र त्यो बहानामा खारेज गरिराखेका छन्। तैपनि नयाँ नियमले देखाउँदछ भनेर प्रभुले भन्नुहुन्छ, यी अनुशासनहरूलाई प्रेरितहरूले कसरी अँगालेका थिए। हेर त प्रेरितहरूलाई, प्रेरित पत्रुस, यूहन्ना, त्यस्तै गरिकन पावल लगायतका मानिसहरूले कसरी घुँडामा बसेर प्रार्थना गर्थे, प्रभु येशूको अनुकरण गर्दथे। येशूले उपवास सिकाउनु भएको कुराहरू अभ्यास गर्नुभयो। प्रभु येशू आफैले भन्नुभयो, तिमी उपवास बस्छौ भने कपटी जस्तो उदास नहौ, तर एकदम खुसीका साथ उपवास बस, आफ्नो टाउकोमा तेल लगाऊ, मुस्कान भर, अनुहार धोऊ, ताकि तिमीले म उपवास बसेको छु, मलाई प्रार्थना गरिदिनुहोस् भनेर भन्नु नपरोस्। तिमी खुसी खुसी उपवास बस, खुसीले उपवास बस, तिम्रो पितालाई मात्र देखाऊ भनेर मत्तीको 6:16-18 भनिएको छ। प्रभुले भन्नुभएको छ, आज धेरै मानिसहरूले नाम मात्रको उपवास बस्छन्, नाम मात्रको वचन पढ्छन्, नाम मात्रको क्रिस्चियन भएका छन्। अब तिमीले ईश्वरीय अनुशासनमा मानिसहरूलाई चेला बनाउनुपर्छ, सुसमाचार सुनाउन जानुभन्दा अगाडि यसरी तयार गर्नुपर्छ भनेर परमेश्वरले भन्नुभएको छ। आमेन। सुरु सुरुका विश्वासीहरूले आत्माले नबोलेसम्म, यानि कि परमेश्वरको आत्माले नबोलेसम्म आराधना गरिरहन्थे, उपवास गरिरहन्थे, परमेश्वरको प्रतीक्षा गरिरहन्थे भनेर प्रेरितको 13:2 बताउँदछ। कल्पना गर्नुहोस्, उपवास यसरी गर्थे, उपवास यसरी गर्थे, आराधना यति बेला छ, कहिलेसम्म आराधना गर्ने? हाम्रो कस्तो बानी छ भने, ल यो आराधना चाहिँ 15 मिनट है, 20 मिनट आराधना गर्नुहोस् है, आधी घन्टा आराधना गर्नुहोस् है, ल आराधनाको समय सकियो है, आराधना छोटो गर्नुहोस् है। यी सबै कुराहरू नै प्रियजन हामी पनि गर्छौँ, ती सबैको लागि म क्षमा माग्छु परमेश्वरसँग। तर आराधना भनेको कस्तो? तभन्दा प्रारम्भिक मण्डलीहरूमा के गर्थे? आराधना, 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 तबसम्म आराधना गरिरहन्थे जबसम्म परमेश्वरको आत्माले आएर मानिसहरूमा बोल्नुहुन्न, तबसम्म आराधना गरिरहन्थे। प्रियजन, तबसम्म मानिसहरूले भनिरहन्थे, परमेश्वरको चोखो वेदीमा चढाउँछु म मेरो जीवन, प्रभु तपाईँ परमेश्वर मसँग नबोलिकन म अब यो उपवास छोड्दै छोड्दिनँ, येशूको नाममा। यसरी आराधना गर्दथे। परमेश्वरको चोखो वेदीमा चढाउँछु म मेरो जीवन, प्रभु म यो आराधना तबसम्म छोड्दिनँ जबसम्म तपाईँ परमेश्वरले मसँग बोल्नुहुन्न प्रत्यक्ष रूपमा। यस, नत्र भने किन जीवित परमेश्वर भन्नु? परमेश्वर जीवित चाहिँ किन भन्नु पर्यो? अनि त्यो बेलामा पनि उपवास बस्ने मान्छेहरूले भन्थे, प्रभु म उपवास तबसम्म बस्छु, 40 दिन, 50 दिन, 2 दिन, 4 दिनको कुरो छैन, प्रभु म उपवास तबसम्म बस्छु, मेरो हाड छाला होस्, मेरो पेटभित्र चिरेर जाओस्, म उठ्न नसकौँ, म सुतेको सुतै हौँ, तर म तबसम्म उपवास बसिरहनेछु, आराधना गरिरहनेछु जबसम्म तपाईँ परमेश्वर मसँग बोल्नुहुन्न, तपाईँको शक्ति देखाउनुहुन्न, तपाईँको काम मसँग गर्नुहुन्न, तपाईँलाई प्रतीक्षा गरिरहन्छु भनेर आज भन्ने मान्छे कोही भेट्नु भएको छ भने एक ताली हात उठाउनुहोस्। हालेलुया। हाम्रा प्रभु नि प्रार्थना गर्न चाँडै उठ्नुभयो। हामीलाई त फुर्सद छैन भन्छौँ, यो भन्छौँ, त्यो भन्छौँ, बिहानै उठ्दैनौँ। हाम्रा प्रभु बिहानै उठ्नुभयो, डाँडामा जानुभयो, प्रार्थना गर्नुभयो। मर्कुसले पनि यही भनेका छन्, बिहान सबेरै सबेरै अँध्यारो हुँदा प्रभु येशू उठ्नुभयो, घरबाट निस्केर एकान्त ठाउँमा जानुभयो जहाँ उहाँले प्रार्थना गर्नुभयो भनेर मर्कुसको 1:35 स्पष्टसँग भनिएको छ। पावलले पनि त त्यही कुरा भनेका छन्। 1 कोरिन्थी 11:5 हेर्नुभयो भने पावलले यही कुरा भनेका छन्। के निर्देशन दिएका छन्? अनुशासन पालना स्वरूप महिलाहरूले प्रार्थनामा टाउको ढाक्नुपर्छ भनेका छन्। यो चाहिँ देखाउनको लागि होइन, अनुशासित हुनको लागि। प्रियजनहरू, त्यस्तै गरी 1 तिमोथी 4:13 भनिएको छ, प्रेरितहरूले धर्मशास्त्रको अध्ययन र सार्वजनिक पठनमा आफूलाई समर्पित गर्नुपर्दछ। त्यस्तै गरिकन यस्तो समर्पणता, यस्तो समर्पणता, हामीले यस्तो समर्पणता गर्नेछौँ, परमेश्वरको चोखो वेदीमा चढाउँछु म मेरो जीवन, प्रभु म तपाईँ परमेश्वरमा आराधना गरिरहन्छु, उपवास गरिरहन्छु तबसम्म जबसम्म तपाईँ परमेश्वरले देखाउनुहुन्न तपाईँ परमेश्वरको योजना। हालेलुया। त्यस्तै गरेर भजनकारकले पनि भनेका छन् प्रियजनहरू, भजनकारकले के भनेका छन् त भन्दाखेरि हामीलाई के भनेर सम्झाएका छन्? भजन सङ्ग्रह 119:11 हेरौँ भने, मैले तपाईँको वचन मेरो हृदयमा लुकाएको छु ताकि, किन हृदयमा वचन लुकाउनु पर्यो? ताकि तपाईँको विरुद्धमा पाप नगरौँ भनेर। प्रियजनहरू, त्यस्तै गरिकन पावलले एफिससका एल्डरहरूलाई पनि भनेका छन्, प्रार्थना गर्दा देखिएका छन्। प्रेरितको 20:36 पनि भनिएको छ। यी उदाहरणहरूले के सम्झाउँदछ भन्दाखेरि यी विश्वास कहिल्यै अनुशासित भक्तिबाट अलग गरिएको थिएन, बरु आत्मिक अनुशासित व्यक्ति कसरी अझभन्दा बढीभन्दा बढी गर्न सक्छु भन्ने कुराको अभ्यास गर्नलाई आज हामीलाई बोलाइएको छ। त्यसकारण पहिलो पोइन्टले के भन्दैछ त प्रियजनहरू, ईश्वरीय अनुशासनको मूल्य छ, मूल्य। यो मोती जस्तै रत्नहरूमध्ये एउटा सर्वोच्चको रत्न भनेको इसाईको अनुशासन हो। अनुशासनमा मूल्य छ प्रियजन। त्यसैले जब हामी अनुशासित हुन्छौँ नि, मण्डलीको लागि ईश्वरीय अनुशासनको ठुलो एउटा प्रभाव पर्दछ प्रियजन। तपाईँ सबैजना आत्मिक अनुशासन हुनुहोस् त, तपाईँको मण्डली कस्तो हुन्छ होला। त्यसैले त हामी भन्दछौँ गीत मात्रै गाउँदैनौँ, गीत गर्नुपर्दछ प्रियजनहरू, गीत गर्नुपर्दछ। त्यो भनेको के हो त? परमेश्वरको चोखो वेदीमा, परमेश्वरको चोखो वेदीमा चढाउँछु यो, चढाउँछु यो मेरो जीवन। चाहे मलाई यो पृथ्वीमा राख्नुहोस्, चाहे उठाउनुहोस्, डजन्ट म्याटर, तर जब तक तपाईँले राख्नुहुन्छ मेरो जीवन तपाईँलाई चढाउँदछु। म तपाईँ परमेश्वरको सेवा तब तक गरिरहनेछु जब तक तपाईँ परमेश्वरले तपाईँको देखाउनुहुन्न मेरो जीवनमा योजना। आज हामी त्यसैले भन्नुपर्नेछ, म हुन्छु मण्डलीको लागि ईश्वरीय अनुशासन पालना गर्ने एकजना। प्रियजनहरू, म हुनेछु मण्डलीको लागि ईश्वरीय अनुशासन पालना गर्ने एकजना। ल भन्नुहोस् सबैजनाले, म हुनेछु मण्डलीको लागि एकजना अनुशासन पालन गर्ने एकजना। हालेलुया। किनभने अनुशासनको मूल्य छ, ठुलो मूल्य छ, पहिलो पोइन्टले भन्दछ। दोस्रो कुरा के छ थाहा छ? परमेश्वरले देखाउनु भएको अनुशासनको आध्यात्मिक लाभ। अनुशासित आध्यात्मिक अनुशासन हुँदाखेरि, मण्डलीमा अनुशासित हुँदाखेरि, क्रिस्चियन अनुशासित क्रिस्चियन हुँदा, आत्मिक अनुशासित हुँदा के हुन्छ? लाभै लाभ छ, लाभै लाभ छ। उसो भए लाभै लाभ छ भने किन नगर्ने? लाभै लाभ छ भने किन नगर्ने? प्रियजन, हामी लाभकै लागि त कुदिरहेछौँ। उता गयो पैसाको लाभ, बिना लाभ त अहिले कोही पनि चल्दै चल्दैन जस्तो लाग्छ मलाई। बिना फाइदा के फाइदा छ? त्यो गर्दा के फाइदा छ? यो गर्दा के फाइदा छ? फाइदा भए पो हामी गर्ने। पर प्रियजनहरू, त्यो कुरो परमेश्वरलाई थाहा छ। त्यसकारण परमेश्वरले भन्नुभएको छ आत्मिक अनुशासनको आध्यात्मिक लाभ छ। सबभन्दा आध्यात्मिक लाभ भनेको के हो? सबभन्दा ठुलो लाभ त्यो के हो त प्रियजनहरू? ईश्वरीय अनुशासन र केवल अनुष्ठान मात्र होइन, विधि मात्र होइन, विधान मात्र होइन, 2 मिनट प्रार्थना गरौँ, यो गरौँ, छोडौँ, त्यसपछि आफ्नो काममा लागौँ, अह, त्यो होइन। ती त माध्यमहरू हुन् प्रियजनहरू। त्यसले त भित्री अस्तित्व त्यसले जगाउँदछ, सेवा प्राप्त जसबाट परमेश्वरले गर्नुहुन्छ। जब जब हामी आध्यात्मिक रूपमा परमेश्वरमा हामी अनुशासित हुन्छौँ नि, परमेश्वर खुसी हुनुहुन्छ। परमेश्वरले हाम्रो जीवनबाट सेवा प्राप्त गर्नुहुन्छ। ख्रीष्टको आत्मामा हाम्रो निर्भरतालाई बलियो बनाइदिनुहुन्छ। अनि हामी के हुनेछौँ त भन्दा संसारकै एउटा फरक प्रकारको व्यक्ति बनाउनुहुन्छ परमेश्वरले हामीलाई। पावलले विश्वासीहरूलाई के आग्रह गरेका छन्? 1 तिमोथी 4:7-8 हामीले हेऱ्यौँ भने आफूलाई ईश्वरीय तालिम हुन देऊ, आफूलाई ईश्वरीय तालिम देऊ। र किनकि शारीरिक तालिमको केही मूल्य छ, शारीरिक तालिमको केही मूल्य छ, ठिक छ, तर ईश्वरीय तालिमको मूल्य सबैभन्दा ठुलो छ। त्यसै कारणले गर्दा ईश्वरीय तालिममा आज हामी के हुनुपर्छ भने मरिमेट्नुपर्छ, तृषित हुनुपर्छ। प्रार्थनामा जब हामी कमजोर हुन्छौँ नि, जब प्रार्थनामा हामी कमजोर भएको महसुस गर्छौँ, आत्माले हाम्रो कमजोरीमा हामीलाई मद्दत गर्नुहुन्छ, किनभने हामी परमेश्वरमा अनुशासित भएका छौँ, आध्यात्मिक अनुशासन पालना गरेका छौँ भने जब हामीलाई कोही पनि मद्दत गर्ने छैन नि, परमेश्वर टक्रक्कै आउनुहुन्छ मद्दत गर्नलाई। कति ठुलो लाभ! आत्मा आफैले हाम्रो लागि मध्यस्थता गर्नुहुन्छ भनेर रोमीको 8:26 भन्दछ।
धेरै मानिसहरू करियर बनाउने कुरामा लागि पर्छन्, शोकलाई पुरा गर्ने कुरामा लागि पर्छन्, खेलहरूमा सफल हुनको लागि इच्छा गर्छन्। कतिपय मानिसहरू चाहिँ त्यसको लागि कुरा गर्दै गर्दा निन्द्रा पनि त्याग्छन्, समय पनि त्याग्छन्, पैसा पनि धेरै खर्च गर्छन्। तर प्रियजनहरू, दुःखको कुरा, आध्यात्मिक विकासको लागि मानिसहरूले के खर्च गरेका छन्? के समय खर्च गरेका छन्? के निन्द्रा खर्च गरेका छन्? के पैसा खर्च गरेका छन्? आध्यात्मिक विकासको लागि, आध्यात्मिक विकासको लागि परमेश्वरको नजिक नजिक पुग्नको लागि मानिसहरूले के खर्च गरेका छन्? फुर्सदमा मात्रै गर्छन्। तर परमेश्वरले मलाई भिजन देखाउनु भएको छ, अनुशासनलाई अँगाल्न हिचकिचाउनु हुँदैन, जबकि धेरै मानिसहरूले हिचकिचाउँदछन्। जीवनको व्यस्तता भन्दछन्। आधुनिक चर्च संस्कृतिको मागले प्राय मानिसहरूलाई के गर्छ? सरल भक्तिबाट वञ्चित गर्दछ। अर्थात् मानिसहरू के भन्छ? देखावटी भक्ति गर्दछन्, भित्र हृदयमा त छँदै छैन, अनुशासनै छैन। हत्तनपत्त आयो, सङ्गति बस्यो, हत्तनपत्त कुद्नैको हतार हुन्छ। प्रियजनहरू, त्यसैले यहाँ हामीले यो प्रसङ्ग हेरौँ न, मार्थालाई प्रभु येशूले कोमल प्रकारले हप्काउनु भयो। मार्था, मार्था, तिमी धेरै कुरामा के को बारेमा चिन्ता गरेर निराश गरेकी छौ? थोरै कुरामा आवश्यक छन् तिमीलाई, थोरै कुरा जुन आवश्यक छ त्यो मरियमले राम्रोसँग बुझेकी छन् र छानेकी छन्। यिनलाई त्यो कुरा छान्नै देऊ, यिनबाट नखोस। साँच्चै नै अनुशासनले हामीलाई राम्रो जीवनलाई भिड गर्ने विचलनहरूमाथि के राम्रो छ भनेर सोच्न बाध्य गराउँछ। अर्थात् हामीहरू कति मानिसहरू यो बिहान उठेदेखि बेलुकासम्म यो पछि त्यो, त्यो पछि त्यो, त्यो पछि त्यो, त्यो पछि त्यो, के पाइन्छ? एउटा रुपियाँ पैसा त पाइन्छ, अरू के पाइन्छ? रुपियाँ पैसाले स्वर्ग किन्न पाइन्छ? एउटा रुपियाँ पैसा त पाइन्छ। रुपियाँ पैसाले के पाउँछ? जग्गा पाउँछ होला, अथवा कसैले तपाईँलाई सापट सापट लगेर त्यो पनि खाइदिन्छ होला, त्यो पनि भुस। अथवा जग्गा किन्नुहुन्छ होला, त्यसमा घर बनाउन नपाउँदै तपाईँ चाहिँ के भनेदेखि प्रभुमा सुतिहाल्नुहुन्छ होला, त्यो पनि भुस। सबै भुसै भुस छ प्रियजनहरू। पैसामा कुनै भ्यालु छैन, कुनै मूल्य छैन। तपाईँले पैसा कमाएर के हुन्छ? बुढेसकालसम्म कुदेको कुदै, पैसा कमाउनलाई कुदेको कुदै, बिजीका बिजी, बिजीका बिजी। त्यसले तपाईँलाई स्वर्ग किन्न सक्नुहुन्छ? परमेश्वरको इच्छा किन्न सक्नुहुन्छ? नेभर। त्यसकारण प्रियजनहरू, दोस्रो पोइन्टले के भन्दछ? अनुशासनको आत्मिक लाभ हुँदछ। आत्मिक लाभ, त्यसबाट संसारले दिएको जस्तो लाभ होइन, तर स्वर्गले दिएको जस्तो लाभ हुँदछ। त्यसैले परमेश्वरले यो गीत दिनुभएको के? परमेश्वरले आइज न आइज, मेरो छेउमा आइज, तँलाई मैले बोलाएको छु, तर त मात्रै नआइज, अरूलाई पनि लिएर आइज। मत्ती 28:18-20 भनेको छ कि अरूलाई पनि लिएर आइज है भनेर भनेको छ। त्यसै कारणले हामी भन्छौँ, परमेश्वरको चोखो वेदीमा हामी सबैजना मिलेर चढाउँछौँ यो हाम्रो जीवन। परमेश्वरको चोखो वेदीमा चढाउँछौँ हाम्रो चोखो जीवन, हाम्रो जीवन, हाम्रो जीवन। येशू प्रभु, हाम्रो जीवन तपाईँ परमेश्वरको चरणमा ल्याउँदछु प्रभु। हामी यसरी भन्नुपर्दछ, मैले के पाउँछु र यो संसारमा? के जित्न सक्छु र यो संसारमा? मैले जित्नु के छ र यो संसारमा? प्रभु, म केही जित्न सक्दिनँ। अघि हाम्रो सञ्जय बाबुले भन्दै हुनुहुन्थ्यो, म के दिन सक्छु र, मसँग के छ र? एउटा छ, त्यही चिज दिन सक्छु, आराधना, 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 आराधना। प्रभु, तपाईँको चरणमा ल्याउँदछु यो चोखो जीवन, गर्दै आउनेछु आराधना। तपाईँ परमेश्वरमा आराधना तबसम्म गर्दछु जबसम्म तपाईँ परमेश्वरले बोल्नुहुन्न मसँग, तपाईँको देखाउनुहुन्न योजना। येशू प्रभु, तबसम्म म तपाईँ परमेश्वरलाई छोड्दै छोड्दिनँ। हालेलुया।
त्यसै कारणले दोस्रो पोइन्टले भनेको के रहेछ? अनुशासनको लाभै लाभ छ प्रियजनहरू। त्यसपछि आएर तेस्रो पोइन्टमा के भन्दछ भने निजी र कर्पोरेट अनुशासन। कर्पोरेट भनेको सबैजनासँग, निजी भनेको एकजना मात्रै, कर्पोरेट भनेको सबैजना मिलेर अनुशासन कायम गर्ने, के अनुशासनको जीवन जिउने। कोही व्यक्तिले म मात्रै अनुशासित भएर हुन्न के, मण्डलीमा एकजना मात्रै अनुशासित भएर हुँदैन, कर्पोरेट अनुशासित हुनुपर्छ, सबैजना अनुशासित हो कर्पोरेट भनेको। के अनुशासनहरू प्रभुसँग हाम्रो निजी यात्राको लागि हुन्छन् भने अरू चाहिँ चर्चको सँगै मिलेर अनुशासन, आत्मिक अनुशासनमा हामी अगाडि बढ्ने कामहरू गर्नुपर्छ भनेर परमेश्वरले बोलावट गर्नुभएको छ। किनभने मत्तीको 6:6 भनिएको छ, प्रभुले भनेर सिकाउनु भएको छ, के भन्नुभएको छ? तर जब तिमी प्रार्थना गर्छौ आफ्नो कोठामा जाऊ, ढोका बन्द गर, तिम्रो पितालाई प्रार्थना गर जो अदृश्य हुनुहुन्छ। यसको मतलब निजी अनुशासन, कर्पोरेट अनुशासन पनि देखाइएको छ प्रियजनहरू। प्रेरितको 2:42 भनिएको छ, प्रेरितहरूको शिक्षा र सङ्गतिमा रोटी भाँच्न र प्रार्थनामा आफूलाई समर्पित गर्न निरन्तरता गरे। प्रेरितहरूको शिक्षामा पनि प्रियजनहरू उनीहरू कर्पोरेट यानि कि समूहमा अनुशासित जीवन जिउँदथे। जब अनुशासित जीवन नजिउने मानिस, आत्मिक अनुशासित जीवन नजिउने मानिस, प्रेरितको 5 अध्यायमा हनन्याह र सफरिया जो आत्मिक अनुशासित नहुँदाखेरि कस्तो दण्ड पाएका थिए प्रियजनहरू, त्यो कुरालाई हामीले याद गर्नुपर्दछ। यस्ता यी परम्पराहरू छन् नि, यी परम्पराहरू मात्र होइन, यी कुराहरू हामीले लिनुपर्छ, यसका लय हामीले लिनुपर्छ। के त भन्दा मत्तीको 6:6 भनिएको छ त निजी अनुशासन गर्नको लागि कोठाभित्र पसेर परमेश्वरमा रुने, कराउने, माफी माग्ने, क्षमा माग्ने कसैलाई सुनाउनु पर्दैन, मात्र परमेश्वरलाई सुनाउने हो। त्यतिले मात्रै हुँदैन, हामी गोप्यमा मात्रै होइन, तर हामी मण्डलीमा पनि गर्नुपर्छ। मण्डलीमा पनि हामी एक आपसमा मिलेर हामी चाहिँ गर्नुपर्छ, अनुशासनको पालन गर्नुपर्छ, आत्मिक अनुशासन। प्रार्थना समयमा कुन समयमा प्रार्थना गर्ने, त्यही समयमा प्रार्थना गर्ने, सबजना मण्डलीमा भेला हुने प्रार्थना गर्ने, सबजना चर्चको समयमा भेला हुने प्रार्थना गर्ने। प्रार्थना पनि के त ड्युटीको लागि होइन, घुँडा टेकेर आत्मिक रूपमा पुरा सबै कुरालाई बिर्सिएर हामीले प्रार्थना गर्नुपर्छ, आराधना गर्नुपर्छ, भन्नुपर्छ प्रभु म तबसम्म बिहानदेखि बेलुकासम्म तपाईँको आराधना गर्छु, तपाईँलाई प्रार्थना गर्छु, तपाईँमा क्षमा माग्छु, तपाईँमा घुँडा टेक्छु। कबसम्म? तबसम्म जबसम्म तपाईँ परमेश्वरले देखाउनुहुन्न तपाईँको योजना मेरो जीवनमा, देखाउनुहोस् प्रभु, देखाउनुहोस्। आज हामीले त्यसरी ढिपी गरेर, खुरुन्दार गरेर हामीले गर्नुपर्नेछ के त भन्दा निजी र सामूहिक रूपमा अनुशासनको पालना। हालेलुया। निजी र सामुदायिक रूपमा अनुशासनको पालना। त्यसैले गर्दाखेरि प्रभुले देखाउनु भएको छ निजी पनि चाहिन्छ, कर्पोरेट यानि कि सामूहिक रूपमा पनि अनुशासनको पालना गर्नुपर्दछ मण्डलीमा र आफ्नो घरमा पनि। परमेश्वरले यो कुरा देखाउनु भएको छ। प्रियजनहरू, तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरूको कस्तो छ? तपाईँको जीवनशैली कस्तो छ? प्रियजनहरू, तपाईँको जीवनशैली बताउनुहोस्। तपाईँको बिहानै उठेर के गर्नुहुन्छ? बेलुकासम्मका 24 घन्टा, बिहानदेखि भोलि बिहानसम्मका 24 घन्टामा एकचोटि लिस्ट बनाउनुहोस्, एक एक घन्टाको लिस्ट बनाउनुहोस्। ती सबै लिस्टमा तपाईँले गरेका कामहरूको लिस्ट बनाउनुहोस् र तपाईँले त्यो लिस्ट हेर्नुहोस् फर्केर। यी सबै लिस्ट 24 घन्टा बाद 24वटा लिस्ट बनाउनुहोस्, 24वटा कामका। ती 24वटा लिस्टमध्ये कुन चाहिँ लिस्ट परमेश्वरलाई मनपर्ने काम गर्नुभयो, कति समय दिनुभयो, के को लागि तपाईँले 24 घन्टा व्यतीत गर्नुभयो, के को लागि तपाईँले के प्राप्त गर्नको लागि 24 घन्टा व्यतीत गर्नुभयो समय? तपाईँले आफूले आफूलाई प्रश्न सोध्नुहोस् न, सच्याउनुहोस्। This is the right time to correct yourself. तपाईँले आफूले आफूलाई सच्याउनको लागि यो समय एकदम उपयुक्त समय छ। भोलि सुतिसकेपछि के को सच्याउनु? सुत्नुभन्दा अगाडि पनि सच्याउनै सक्दैन। बिरामी भएर है है गर्नको हतार हुन्छ, पानी पानी भन्नको हतार हुन्छ।
जिन्दगीमा मैले सुरुदेखि अहिलेसम्म केही प्रभुको लागि गरेन हो भन्ने कुरा मनले सोचिहाल्छ। मर्नुभन्दा 2-4 मिनट अगाडि मात्रै यो दिमाग मर्छ, नत्र भने त दिमाग मरेको हुँदैन, सोचिरहन्छ उसले, रोइरहन्छ। अनि बा किन रोको भन्दाखेरि रोको नि, बोल्न सकेको छैन, रोइरहेछ। किन रोको रहेछ त भन्दाखेरि त जिन्दगी होउन्जेल, जवान होउन्जेल, एकजना भैरव जेसाल कि भैरव के एकजना लेखकले भनेको छ, जीवन छौन्जेल के छ भन्दा अलि अश्लील कुरो पो भन्न लागेको छु, अब त्यो अलि राम्रो रहन्छ भन्दिनँ है, यहाँ आत्मिक कुरा गर्ने बेलामा होइन। अनि तैपनि मुखमा आइसकेको छ, के नभन्नु होइन। अनि जीवन हुन्जेलसम्म कुनै के पनि चिमटियो, कुनै के पनि निमटियो भनेर अहिले चाहिँ बुढेसकालमा आएर अब प्रभुको सेवा गर्छु भन्दाखेरि के गर्नु, बुढेसकाल लागेर थला परेर हात खुट्टा लागेर सुती त हालियो, के गर्नु, सुसमाचार सुनाउनु पर्ने पल्लो गाउँमा उस भइगयो नि। अब के गर्न नरोएर, अब रुँदै बस भाइ। त्यसकारण समय आउँछ फर्किँदैन, बगेको खोला फर्किँदैन। त्यसैले हामी भन्ने गरौँ, परमेश्वरको चोखो वेदीमा चढाउँछु म यो आफ्नो मेरो पुरै जीवन, अहिले नै चढाउँछु। बुढेसकाल लागेपछि त के चढाउनु, आफै चढिगयो नि। अब त क्रुसमा चढेकै जस्तो हुन्छ नि। अस्ति म बिरामी हुँदा क्रुसैमा चढे जस्तो भयो होइन र। अनि तपाईँहरूले हाम्रो रूपा सिस्टरहरूले कति, हाम्रो पास्टर बाहरूले, हाम्रो सञ्जय बाबुहरूले कति रातभरि प्रार्थना गरिदिएको होइन र। त्यसको गुण कहिले तिर्छु र मैले, खै ती गुणै लागिरहेछ, तर त्यो तिर्ने बाटै छैन, के गर्ने खै, कसो कसो थाहा छैन। तर चाहिँ के भनेदेखि परमेश्वरमा हामीले के गर्न सक्छौँ त? परमेश्वरको चोखो वेदीमा के चढाउने? पुरै मेरो जीवन चढाउँछु, यो मेरो पुरा जीवन। प्रभु मलाई तपाईँले यो पृथ्वीमा राख्नुहोस् वा नराख्नुहोस्, म तपाईँकै हुँ, तपाईँ मेरै हो, मेरो अरू कोही पनि आशा छैन, तपाईँमा मात्रै आशा छ। मैले चढाउँछु मेरो पुरा जीवन, म आराधना गर्छु तपाईँ परमेश्वरमा तबसम्म जबसम्म परमेश्वर तपाईँले देखाउनुहुन्न तपाईँको योजना, प्रभु तपाईँको योजना। अनि त्यस्तै गरिकन हामीले भनिरहनु पर्दछ। तपाईँ पनि रेडी हुनुहुन्छ? यो जीवन के छ र? अहिले छ, भोलि छ कि छैन थाहा छैन, कसलाई थाहा छ? थाहै छैन। त्यस कारणले अहिले नै this is the right time. त्यसैले गर्दा प्रियजन, तेस्रो पोइन्टले के भनेको थियो त भन्दाखेरि निजीमा पनि समूहमा पनि, निजीमा पनि समूहमा पनि हामी के गरौँ, मण्डलीमा गएर के गरौँ, अभ्यास गरौँ आत्मिक अनुशासन, आत्मिक अनुशासन। चौथो पोइन्ट अनि लास्ट पोइन्ट है त यो चाहिँ। चौथो पोइन्टले के भन्छ थाहा छ? चौथो पोइन्टले चाहिँ के भन्छ भने नवीकरण गरिएको दर्शनको लागि आह्वान। आह्वान तपाईँलाई के त भन्दाखेरि मण्डलीको लागि ईश्वरीय अनुशासन कसरी हामी गर्न सक्छौँ त भन्दा चौथो पोइन्टले भन्छ नवीकरण गरिएको दर्शनको लागि आह्वान। तपाईँलाई परमेश्वरले दर्शन दिनुभएको होला, त्यो दर्शन दिँदै दिँदै गर्दा पुरानो भयो होला। तपाईँलाई फेरि परमेश्वरले त्यो दर्शनलाई नवीकरण गर्नु होला, रिन्यू गर्नुभयो होला। दर्शन त त्यही हो त, तपाईँ बिर्सिनुभयो बिर्सिनुभयो बिर्सिनुभयो, परमेश्वर फेरि सम्झाउनु भयो, नवीकरण गर्नुभयो। तपाईँलाई नवीकरण, दर्शनको नवीकरणको आह्वान। प्रियजनहरू, आनन्दका साथ हामीलाई प्रेरितहरूले आफैले बाँचेका उही ईश्वरीय अनुशासनमा हिँड्न र अभ्यास गर्न बोलाइराखेका छन्, भनिराखेका छन्। जसरी हामी प्रेरितहरूले परमेश्वरमा अनुशासन, परमेश्वरको दर्शन हामीले देख्यौँ, त्यसमा हामीले रिन्यू भयौँ, नवीकरण भयौँ, त्यसको लागि गरिएको छ आह्वान। त्यसैले गर्दा प्रेरितहरूले चिच्याइ चिच्याइकन भनिराखेका छन् प्रेरितका पुस्तकहरूबाट कि तिमीहरूले पनि के गर, आत्मिक अनुशासन यस्तो किसिमले कायम गर त कि तिमीहरूको देखेको दर्शनै नवीकरण हुन सकेको होस्। आमेन। भन्नुको मतलब के हो भने तपाईँलाई दुई चार वर्ष अगाडि परमेश्वरले कुनै दर्शन देखाउनु भएको थियो? 5, 7, 10 वर्ष अगाडि तपाईँलाई परमेश्वरले कुनै दर्शन देखाउनु भएको थियो? भन्नुहोस् तपाईँहरू।
तपाईहरुलाई दर्शन देखाउनु भएको थियो। 5-7 वर्ष अगाडि तपाईहरुलाई 2, 3, 4 जना मानिसहरूलाई परमेश्वरले दर्शन देखाउनु भएको थियो। तर हेर्नुहोस्, समय बित्दै जाँदा त्यो दर्शन तपाईले बिर्सी पठाउनु भयो, बिर्सी नै पठाउनु भयो। अलिअलि याद त छ, तर के के चाहिँ आएको थियो रे दर्शन? अब याद गर्नुभयो, छैन। अब परमेश्वरले तपाईलाई के गर्नुहुन्छ? नवीकरण गर्नको लागि तपाईलाई भन्दै हुनुहुन्छ, आह्वान गर्दै हुनुहुन्छ। परमेश्वरले गर्दै हुनुहुन्छ आह्वान। के को लागि त भन्दाखेरि त्यो तपाईले पहिला देखेर बिर्सिएको दर्शनलाई सम्झन। तपाई सम्झिनुहोस् है। अब कतिजनाले तपाई त्यस्तो छ, सम्झिनुहोस् है। अब सम्झिनुहोस्, यही टाइम हो। तपाईलाई परमेश्वरले दर्शन दिनुभएको थियो, अहिले बिर्सी पठायो। किन बिर्सी पठायो? किन बिर्सी पठायो? बिर्सी पठाउनलाई दिएको हो? कदापि होइन। यो त के गर्नलाई दिएको हो त भन्दा प्रयोग गर्नलाई दिएको हो। त्यसैले परमेश्वरले तँलाई पख बिर्सिन्छस् भनेर लट्ठी हान्नुहुन्न। परमेश्वरले के गर्नुहुन्छ? नवीकरण गर्नुहुन्छ। नवीकरण गर्नलाई पवित्र आत्माले सहायता गर्नुहुन्छ। अनि तपाईलाई पनि भन्नुहुन्छ, आह्वान गर्नुहुन्छ, बोलाउनुहुन्छ, सम्झिए सम्झे केटा, सम्झिए सम्झे छोरी भनेर भन्नुहुन्छ। त्यसकारण हामीले के त भन्दाखेरि अयो मैले परमेश्वरले रोगको चङ्गाई गर्नुहुन्छ कि गर्नुहुन्न भएर पछिको दिनहरूमा अलि शङ्का लागिरहेको थियो कि पहिला पहिलाका जमानामा त मैले गर्दाखेरि अथवा अरूले गर्दा प्रार्थना गर्दा पनि रोग त चङ्गाई हुन्थ्यो। बिचको दिनमा म अझै धेरै अध्ययन गर्न लागेँ, किताब लेख्न थालेँ, मिसनमा अलि धेरै बिजी भएँ। अनि मनमा आयो कि यो प्रार्थना गरेर चङ्गाई त हुन्छ त, हुन्छ के? पहिला त हुन्थ्यो, अहिले त हुन्छ कि हुन्न थाहा छैन, हो खै हुन्छ र? त्यस्तो मनमा आउने बित्तिकै परमेश्वरले मलाई दिनुभयो नवीकरण। कसरी नवीकरण दिनुभयो? रोग दिनुभयो, व्याधि दिनुभयो, टेन्सन दिनुभयो, उठेर हिँड्न नसक्ने बनाउनु भयो, अनि सबैलाई प्रार्थना गर्नुभयो, अनि दिनुभयो चङ्गाई, अनि म नवीकरण भएँ। यस्तो नवीकरण। त्यस कारणले हामी भन्नेछौँ, परमेश्वरको चोखो वेदीमा चढाउँछु यो त्यो पनि हो है, तपाईको त्यो पनि हो। मेरो भन्नुहोस्, मेरो चढाउँछु, मेरो भन्नुहोस् न, मेरो जीवन कहाँ दिन जीवन परमेश्वरमा। आमेन। मेरो मात्रै होइन, तपाईहरुको पनि लिएर जानु परेको छ है मलाई। परमेश्वरको चोखो वेदीमा म मात्रै जाँदिनँ। परमेश्वरले मलाई अस्ति लानु भएन उठाएर, किनभने अरूलाई पनि ले भनेर त्यहाँ बेङ्गलोरमा पठाउनु भयो, त्यहाँ सबै चिनजान गराउनु भयो, एउटै परिवार बनाउनु भयो। के को लागि? त्यहाँ बसुन्जेल खानालाई हो मिठो मिठो, त्यतिले मात्रै पुग्यो? परमेश्वरले मान्नुहुन्न, अह हुँदैन, मान्दिनँ म, त्यसकारण तिनीहरूलाई लिएर आउँछु, आऊ तिमीले, तिनीहरूलाई जोड दिएको छु, तिम्रो परिवार बनाइदिएको छु, उनीहरूलाई पनि लिएर आउनुपर्छ। परमेश्वरले यसो दिनभरि यही मात्रै बोलिरहनु भएको थियो परमेश्वर। त्यहाँ चाहिँ त ज्वाइँ चाहिँ किन नभएको अल्छिए? मलाई त त्यस्तो पो भिजन आयो, त अल्छेलाई पख प्रभु के चाहिँ भयो? अनि त्यो बेङ्गलोरमा जोइन हुनु पर्दैन? उनीहरू त गरिरहेछन्, कराइरहेछन्, चिच्याइरहेछन् त, एक्लै एक्लै छन् उनीहरू, एक्लै छोड्ने हो? तँलाई त्यहाँ पठायो के काम? तँलाई त्यहाँ पठायो के काम? त्यहाँ चाहिँ उपरखुट्टी लगाएर बस्नलाई हो? जोइन भइहाल त तुरन्त। अनि मैले म आज जोइन हुन्छु भनेर लेख्न पाएको छैन सञ्जय बाबुले, उसो भए वचन तपाईँले लिएर आउनुहोस्। परमेश्वरको योजना नभए कसको योजना हो त यो? ल ल ल, परमेश्वरले दिनभरि बोलेको कुरा त्यही बोलिदिन्छु, यहीँको लागि रहेछ भनेर बोलिदियो। यही कुरा बोलिदिइरहेछ प्रियजनहरू परमेश्वरले। त्यसैले हामी सबैजनाले भनेछौँ के त भन्दा परमेश्वरको वेदी त चोखो छ है, परमेश्वरको चोखो वेदीमा रातभरि गाउने है त, परमेश्वरको चोखो वेदीमा म के म भन्नुहोस् न तपाईँलाई यस्तो गरेर, म चढाउँछु म मेरो जीवन। कहाँ चढाउनुहुन्छ? कहाँ? पैसामा? श्रीमतीले श्रीमानमा, श्रीमानले श्रीमतीमा, कहाँ? नो, प्रभुमा, प्रभुमा चढाउँछु म चढाउँछु। आमेन। त्यस कारणले गर्दाखेरि चौथो पोइन्टले हामीलाई के सिकाउँछ थाहा छ? अचम्म लाग्छ नवीकरणको कुरा। हामीले जति बिर्सेका छौँ नि, परमेश्वरले नवीकरण गर्नुहुन्छ। त्यहाँ चाहिँ के भनिएको छ त भन्दा 2 थेसलोनिकीको 2:15 पनि यस्तो भनिएको छ, दृढ भएर खडा हुनु, दृढ भएर खडा हुनु। तिमीहरूलाई हल्लाउला नि हावाले आएर, हामीले तिमीहरूलाई दिएका शिक्षाहरूलाई पक्रिराख्नु। तपाईँले पक्रिनु भएको छ? अस्ति नै मैले बेङ्गलोरबाट दिएको शिक्षाहरू, चर्च प्लान्टिङको कुराहरू, चर्च कसरी फुट्छ भन्ने बारेमा अनि लेखेरै तपाईँलाई दिएको छु त। आमेन। लेखेरै दिएको छु। जे जे मैले बोलेको थिएँ जम्मै लिखितमा हजुरकोमा पस्किसकेको छु। हेर्नुहोस् आफ्नो मेसेन्जरमा, भएन भने भन्नुहोस् फेरि दिन्छु। जे जे कुरो मैले बोलेको थिएँ ती सबै कुरो हजुरका मैले टक्र्याएको छु लिखितमा। भिडियो पनि छ, फेरि भिडियो पनि रेकर्ड गरेको छ है त। हाम्रो सञ्जय बाबुले पनि रेकर्ड गरेको छ, युट्युबमा हालेको छ, सेयर गरिदिनु मलाई पनि है त। त्यसकारण आज हामी के भन्नेछौँ? सिरियस? Are you serious? पक्का हो? पक्का हो भने यसो भन्नुहोस्, परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। अरूले चढाउँछ चढाउँदैन केही थाहा छैन, हु केयर्स? कसले चढाउँछ चढाउँदैन मलाई के थाहा, म ग्यारेन्टी लिएको छु परमेश्वरलाई, म त्यही भन्छु, मैले ग्यारेन्टी लिएको छु, म त भन्छु परमेश्वरमा, अरे भन्न त भनिदे त, चढाउने नचढाउने त उनीहरूको कुरा, चढाउँछ चढाउँदैन के थाहा, तर भन्न त भनिदिए त। त्यसकारण म गाइदिन्छु प्रभु, चढाउने नचढाउने म त्यही चढाउँछु। त्यसकारण हामी सबैले भन्नेछौँ, परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन परमेश्वरको चोखो वेदीमा। ग्यारेन्टी गर्नुहोस्, तपाईँ सबैले ग्यारेन्टी गर्नुहोस्। म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। के काम हो यो जीवनको? मलाई त यहाँ अस्ति अस्पतालमा गएर भनिरहेको थिएँ, म मरिसकेपछि मेरो आँखा पनि लैजाऊ कसैलाई देऊ, मेरो टाउको पनि कसैलाई देऊ, मेरो कान पनि कसैलाई देऊ, मेरो कलेजो फोक्सो राम्रै रहेछ भने कसैलाई देऊ, सबै मेरो शरीरका पार्ट पार्ट झिकेर कसैलाई दिदेऊ, मेरो शरीर पनि अस्पतालमै राख, काटकुट पारेर चेक जाँच गर, सिक, अनि लास्टमा डल्लो पारेर एउटा खाल्डामा हालिदिनु। परमेश्वरको चोखो वेदीमा। Are you ready to worship God? अनि त्यसैले भन्दछौँ, This is my desire to honor you, Lord, with all my heart I worship you. Lord, I have बिर्स्यो ल, अब बिर्स्यो, अहिले बिर्स्यो, त्यति मात्रै राखौँ अहिले। एनिवेज, सबै कुरो कहाँ दिमागमा सबै टाउको खुलिसकेको छ, के हुन्थ्यो होइन। एनिवेज, अब चौथो पोइन्टले के भन्छ त? रिन्यू गर्नुहोस्, रिन्यू गर्नुपर्दछ हामीले। के त भन्दाखेरि हाम्रो दर्शनलाई परमेश्वरले के भन्दै हुनुहुन्छ वचनमा थाहा छ? परमेश्वरले के भन्दै हुनुहुन्छ? पक्रिराख, पक्रिराख, मेरो उदाहरण पछ्याऊ। जबसम्म म प्रभु येशूको उदाहरण पछ्याउँछु, मेरो उदाहरण पछ्याऊ। यही कुरो आज हजुरहरूलाई पनि भन्दछु। यदि मलाई पढ्नुहोस्, मलाई सोच्नुहोस्, विचार गर्नुहोस्, मलाई अनुसन्धान गर्नुहोस्, त मैले प्रभु येशूलाई पाउनुभन्दा पछाडि कुनै परमेश्वरलाई मन नपर्ने काम नसकेसम्म, मतलब जानाबुझी नगरियोस् भनेर सेन्सिटिभ भइराखेको छु। त यदि म परमेश्वरलाई पछ्याइराखेको छु प्रभु येशूलाई भने तपाईँहरू पनि मलाई पछ्याउनुहोस् भनेर पावलले भनेको जस्तै भन्दछु प्रियजन। त्यसैले गर्दा आज हामीले के गर्नुपर्दछ त? परमेश्वरलाई पछ्याउनु पर्दछ। Are you ready? तपाईँ परमेश्वरलाई पछ्याउनको लागि तयार हुनुहुन्छ? परमेश्वरलाई पछ्याउनको लागि आज हामी तयार हुनुपर्दछ प्रियजनहरू, परमेश्वरलाई पछ्याउनको लागि, किनभने परमेश्वरले नै हामीलाई सहायता गर्नुहुन्छ। त अघिको भजन अलिकति आएको जस्तो छ है। This is my desire भनेको के हो? मेरो इच्छा यो छ हे प्रभु, टु अनर you, तपाईँ परमेश्वरमा आराधना गर्न, तपाईँ परमेश्वरको के भन्दाखेरि तपाईँ परमेश्वरको अनर भनेको तपाईँ परमेश्वरलाई के गर्न रे? अनर भनेको परमेश्वरको आदर गर्न, आदर। Lord, with all my heart, मेरो सारा हृदयले I worship you, तपाईँलाई आराधना गर्दछु। All I have within me, मसँग भएका जे जति कुराहरू छन् यी सबै I give you praise, यी सबैले तपाईँको महिमा दिन्छु।
All that I adore is in you. म तपाईँलाई नै आराधना गर्छु। Lord, I give you my heart. मेरो तपाईँलाई हृदय दिन्छु। I give you my soul. मेरो आत्मा दिन्छु। I give you my I give you I give I live for you alone. म तपाईँको लागि मात्रै जिउँछु। Every breath that I take, मैले हरेक फेरेको सासद्वारा। Every moment I am awake, म बिउजेको हरेक मोमेन्ट, हरेक मिनटद्वारा। Lord, I give, Lord, I have, Lord, have your way in me. तपाईँ परमेश्वरलाई यी सबै कुराबाट आराधना गर्दछु। मसँग तपाईँ परमेश्वर हुनुहोस्। आमेन। This is my desire. सबै ट्राई गर्ने। This is my desire to honor you, Lord, with all my heart I worship you. All I have within me, I give you praise. All that I adore is in you. Lord, I give you my heart, I give you my soul. I live for you alone. Every breath that I take, every moment I am awake. Lord, have your way in me. Lord, I give you my heart, I give you my soul. I live for you alone. Every breath that I take, every moment I am awake. Lord, have your way in me. Lord, have your way in me. Lord, have your way in me. त्यसैले आज परमेश्वरले भन्नुभएको छ, मण्डलीको लागि ईश्वरीय अनुशासनमा बस। मण्डलीको लागि, परमेश्वरको राज्य विस्तारको लागि हाम्रो जीवन परमेश्वरको चोखो वेदीमा हामी चढाउन तयार हुनुपर्दछ। आमेन। हुन्छ, सबैजनाले भन्नेछौँ आमेन, हालेलुया। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, आज तपाईँ परमेश्वरको चरणमा हामी आउँदछौँ। तपाईँ परमेश्वरले सहायता गर्नुभएको छ। आज परमेश्वर जो दिउँसो प्रभु भिजन दिनुभएको छ, जे वचन दिनुभएको छ, त्यो वचन आज तपाईँ परमेश्वरले बोल्नमा सहायता गर्नुभएको छ। प्रभु, आज जसरी मैले दाबी गरेको छु, म प्रभु तपाईँ परमेश्वरको चोखो वेदीमा मेरो जीवन चढाउन चाहन्छु, त्यस्तै गरिकन आज जति पनि प्रभु तपाईँका दास दासीहरूले वचन सुन्नुभएको छ, आफ्नो जीवन चोखो वेदीमा चढाउने प्रण गर्न सक्नुभएको होस्, तपाईँको आशिष प्राप्त गर्न सक्नुभएको होस्, आत्मिक लाभ बटुल्न सक्नुभएको होस्। सबै धन्यवाद, बिन्ती, प्रार्थना चढाउँछु येशू प्रभुको नाममा, आमेन, आमेन। हुन्छ, सबैलाई जय मसीह। God bless you.